वाग्लेलाई पनि म एउटा भन्छु कि तिमी एमसिसी ल्याएको यति अर्ब डलर ल्याएको घन्टा ल्यायो मुजी, प्रुभ गर्न यसले के हुन्छ नेपालीहरूलाई? नेपालीहरूको जनस्तर विदेशी जानु परेन तिमीहरू गए जस्तो, खाडीमा जानु नपर्ने गरी देखाएन। अनि एमसिसीलाई सबैले सेल्युट गरिहाल्छ नि। भित्र कोठामा भएछ, एमसिसी भनेको छ, ऊर्जा भनेको छ, यहाँ अन्न दिएन मुजी पेटमा, चिक्ने ऊर्जा दिएछ। ऊर्जा त त्यसै छैन, घाम आइरहेछ त मुजीहरूले दिनुपर्छ। बिहान सूर्योदय त भइरहेछ त ऊर्जा त। पेटमा अन्न दे नेपालीहरूलाई, अनि मान्छ तेरो भिजनलाई। यो डलर कुरा नगर मुजी, हामी नेपाली हो मुजी, नेपाली भए पुग्छ हामीलाई। डलरले किने पनि त्यही चामल भात हो, खसीको मासु हो, राहा मासु हो, कुखुरा मासु हो, बङ्गुरको मासु हो मुजी। चिक्ने डलर डलर मुजी।
यो छाडा चाहिँ यस्तै बोल्नुहुन्छ त?
झोकै चलाएर आउँछ यो मुजीले। एमसिसीको क्लियर गर्नु पऱ्यो नि। यसले गर्दाखेरि नेपालीहरूको जनजीवन यस्तो हुन्छ, दुई साग खान पाउँछ, स्वास्थ्य शिक्षा रोजगार हुन्छ भन न मुजी। हामी सेल्युट गरेर तेरो पछि लाग्छौँ कि।
एमसिसी अब राष्ट्रिय हित विपरीत छ भनेर यत्रो विरोध छ।
त्यही त मैले भनेको नि।
त्यही त, अनि खाना दियो भविष्य बन्छ भने चाहिँ हुन्छ त? अनि
तेरो लाइफ चाहिँ अलि सिक्किम चाहिँ यिनीहरूले पनि सिक्किमलाई कहाँ पुर्याइदियो त? अब सिक्किमको मान्छेले सुन न, स्वाधीन छोड मुजी, पहिला यहीँ भएन भने घन्टा स्वाधीनता मलाई बिहानदेखि न्याउरो गरेर स्वाधीनता लिएर बस्ने कि टन्न खाएर ठक्क भएर
होइन, स्वाधीनता त होला नि त। ए भनेपछि त दाइलाई चाहिँ पुरै लग्जरी जिन्दगी दिन्छु, यो नेपाल बरु भारततिरै ग्याप दिउँ भन्यो भने नि
होइन, त्यो होइन मैले भन्नु खोजेको। स्वास्थ्य शिक्षा रोजगार मैले जतिवटा देशमा गएँ त्यही देखेँ कि यो देऊ भन्छु कि जो आए पनि डाकै आओस् चोरै आओस्,
त्यही त होइन। एमसिसी त राष्ट्रिय हित विपरीत छ, हाम्रो स्वाधीनता विरोधी छ।
त्यसलाई कसरी थाहा पायो त? कसरी थाहा पायो? मैले बुझेन तैँले त। अघि त मलाई क्वेसन गरिआएको थियो, म सोध्छु तिमीलाई कसरी
होइन, अन्य अब एमसिसी जहाँ जहाँ लागू भएको छ त्यहाँनिर अब त्यो खालको
तिमी गएछ त्यहाँ?
प्रवृत्ति छ भनेर।
त्यहाँको जनतालाई आवाज उठाएछ? छैन नि त, देखाएको छैन नि त। खालि कोठेमा भयो कि यो सबै साइबरमा मात्रै गयो कि फिल्डमा आएन कि? फिल्डमा आउने भनेको घरको सामान देखाएको छ कि अहिले चाहिँ साइबरबाट देखेको है। गोपी हमालजीले सबैले देखाइरहेको छ। अहिलेको मेयरहरू सबै तगडा हो, उहाँ मेयर मात्र होइन, मलाई वडा अध्यक्ष र सदस्य पनि तगडा हो अहिले त है, सबै तगडा छ अहिले त।
ल।